र सबैलाई फेरि पनि जतिले चिन्नुहुन्छ यहाँहरू सम्पूर्णलाई त मेरो आफ्नो परिचय बताउन आवश्यक छैन। जो व्यक्ति नयाँ हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई मेरो आफ्नो छोटो परिचय। म पुस्ता चामलिङ राई, घर नेपालको पूर्वी पहाडी जिल्ला धनकुटा। विगत लामो समयदेखि साउदी अरबमा थिएँ, अहिले स्वदेशमै छु। र आजको दिन सबैजनाको शुभ रहोस्। आजको समय र आजको यस कार्यक्रमबाट चाहिँ पक्कै पनि धेरै कुराहरू सिक्नेछौँ, बुझ्नेछौँ भन्दा पनि आफूले चाहिने मात्रामा जे जति कुराहरू सिक्नुपर्ने र जे जति कुराहरू बुझिएका छ ती कुराहरूलाई चाहिँ म अभिव्यक्ति गर्ने कोसिस पक्कै पनि गर्नेछु। र आशा छ यहाँहरू सम्पूर्ण तयार हुनुहुन्छ होला। तयार हुनुहुन्छ? अलिक आवाज निकाल्नुहोस् न। मास्कले सास त फेरिन्छ भने आवाजलाई रोक्दैन। तयार छौँ भन्नु पऱ्यो कि अनि मजा आउँछ होइन? तयार हुनुहुन्छ नि? हो, अलिक आवाज आओस्। बाहिर झ्याल बन्द छ, काहीँ आवाज जाँदैन, नडराउनु भए पनि हुन्छ। र मैले चाहिँ मास्क खोलेँ किनकि म कोभिड पोजिटिभ छैन, हिजो मात्रै चेक गरेको नेगेटिभ देखाइरहेको थिएँ, त्यही भएर। र विशेषतः हामी समग्र जति पनि डिएक्सन कम्पनीका सिस्टममा प्रवेश हुन लागेका व्यक्ति अर्थात् प्रवेश भइसकेका व्यक्तिहरूले हामी सबैजना व्यक्तिले बुझ्नुपर्ने कुराहरू, मान्छे हो स्वभावैले हामी निरोगी शरीर लिएर बाँच्नुपर्छ, तर निरोगी शरीर लिएर बाँच्नका निमित्त चाहिँ चाहिने पर्याप्त ज्ञान अर्थात् हामीले चाहिँ शिक्षा नलिनाले गर्दाखेरि र हामी आफूले स्वयं खानुपर्ने कुराहरू के के चाहिँ खाँदा हुने रहेछ त भन्ने कुराहरूको चाहिँ जानकारी नपाउनाले गर्दाखेरि चाहिँ हामी दुःख पाइरहेका हुन्छौँ। ग्यास्ट्रिक कतिजनालाई छ हात उठाउनुहोस् त। कतिलाई थाहै छैन होला ग्यास्ट्रिक भनेको के हो के हो, होइन? कतिलाई थाहै छैन। मलाई पनि थाहा थिएन पहिले साउदी छिरिन्जेलसम्म के हो के हो ग्यास्ट्रिक भनेको। खुट्टाको पाइतला पोलेर चाहिँ त्यो एसीको चिसो हावामा फर्काएर सुत्नुपर्ने हुन्थ्यो। यो यता ढाडहरू दुख्थ्यो, झमझमाउँथ्यो। म त निकै ठुलै बिराम लागेछ कि के हो जस्तो लाग्थ्यो। अन्तत त्यो ग्यास्ट्रिकको चाहिँ लक्षण चाहिँ रहेछ, त्यस्तो देखाउँदो रहेछ, हामीलाई थाहा नहुँदो मात्रै रहेछ। धेरैजना व्यक्तिले ग्यास्ट्रिकलाई चाहिँ कुन रूपले बुझिन्छ भने पेट ढुस्स भयो भने, यता पेटतिर हिर्काउँदा बाजा अथवा दमादमाको आवाज आयो भनेदेखि ग्यास्ट्रिक भएको रहेछ मलाई भनेर बुझिन्छ। तर हामीले त्यति मात्रै नभइकन ग्यास्ट्रिकको असर भनेको चाहिँ धेरै कुराहरूबाट पर्दो रहेछ, मान्छेलाई चाहिँ स्वास्थ्यमा चाहिँ पार्दो रहेछ। यो कुरालाई चाहिँ हामीले बुझ्ने कोसिस गरौँ। र मान्छेलाई बिरामी बनाउनका लागि चाहिँ पेटबाटै, त्यही ग्यास्ट्रिकबाटै सुरुवात हुँदो रहेछ र ग्यास्ट्रिकबाटै त्यसले चाहिँ अन्तिम चरण क्यान्सरसम्म पुर्याउन सक्ने भूमिका चाहिँ निर्वाह गर्दो रहेछ। बाटो चाहिँ त्यही ग्यास्ट्रिकबाटै गर्दो रहेछ। त्यो भएकोले पनि हामीले यो चिजलाई चाहिँ बुझ्नुपर्ने रहेछ कि ग्यास्ट्रिकलाई न्यूनीकरण गर्न मात्रै नभइकन आफ्नो शरीरमा लागिसकेको ग्यास्ट्रिकलाई चाहिँ जरैबाट उखलेर चाहिँ फ्याँक्नका लागि चाहिँ कस्तो किसिमको विधिहरू चाहिँ अपनाउनु पर्ने रहेछ त भन्ने कुरा चाहिँ बुझ्नु चाहिँ सबैभन्दा ठुलो कुरा रहन्छ। तिनै कुराहरूलाई चाहिँ म आज बुझाउने कोसिस गर्छु। एकै दिनमा एकै समयमा सबै कुरा बुझाउन सकिन्न र सबै कुरा एकै दिन दियो भनेदेखि गुलियो हुँदै गरेको क्लास पनि तितो पिरो अमिलो, अनि त्यहाँदेखि कस्तो कस्तो त्यो तितो पिरो अमिलो भएको चाहिँ के अरे त्यसको नाम, खाँदा अमिलो हुन्छ नि गाडी चढ्दाखेरि, तितौरा होइन, तितौराको स्वादतिर फेरि परिणत हुन सक्छ गानोडर्मा खाने जिब्रोहरू। त्यो भएकोले गर्दाखेरि पनि र सबैलाई फेरि पनि एकपटक तपाईँहरू सम्पूर्णको ध्यान कहीँ पनि नजाओस्, अहिले बाहिर गाडी पाउँछ कि पाउँदैन भन्नेतिर पनि नजाओस्, मसँग गोजीमा एक रुपियाँ पनि दाम छैन, कतै शुल्क लिन्छ कि आजको प्रोग्रामको भन्नेतिर पनि नजाओस्, केही पनि लिनेवाला छैनौँ, मात्रै तपाईँहरूको एउटा समय लिन्छौँ। हामीलाई 1.5 घन्टा जति समय चाहिँ तपाईँहरूले छुट्याइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। चाहे गाई उम्केर बाली खाए खाओस्, काम बित्नै छ भने पनि बितोस्, कोही बालबच्चा रुँदैछ भने पनि आज 1-1.5 घन्टा रुहोस् भनेर चाहिँ ढुक्क भएर चाहिँ बसिदिनु हुनको लागि पनि आग्रह गरेँ। किनकि मान्छे यहाँ मन चाहिँ गौशालातिर, रङ्गशालातिर, ला त्यो चितवनमा क्रिकेट रङ्गशाला कति बन्यो होला है भन्नेतिर गयो भनेदेखि केही पनि बुझिँदैन। त्यो भएकोले गर्दाखेरि बुझ्नका लागि चाहिँ मान्छेको सँगसँगै हामी आफ्नो ध्यान पनि र दिमाग पनि बनाउन सक्यौँ भनेदेखि सबैभन्दा राम्रो रहन्छ। म प्रोडक्ट सम्बन्धी अन्तिममा तपाईँहरूलाई केही जानकारी गराउँछु। अहिले म सिधै मेरो आफ्नो विषयवस्तुतर्फ चाहिँ प्रवेश हुने अनुमति यहाँहरूमाझबाट चाहन्छु। सो तयार हुनुहुन्छ?
म एक्लैले जितिरहेको छु है, अलिक कराउनु चाहिँ मलाई चाहिँ चार्ज गर्नुपर्ने हुन्छ, रिचार्ज, अनि मात्रै अलिकति आवाज आउँछ मेरो पनि। यहाँहरू सम्पूर्णलाई शुभ बिहानी, शुभ प्रभात, साथसाथमा गुड मर्निङ डिएक्सन। कतिजना नयाँ हुनुहुन्छ हात उठाउनुहोस् त, फर्स्ट टाइम आउँदै हुनुहुन्छ डिएक्सन सुन्नका लागि र यो हलसम्म। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। गुड मर्निङ डिएक्सन भन्दाखेरि अचम्म लागिरहेको होला है, 2 बज्न लाग्यो, राई त राई एक नम्बर कुइनुर राई नै परेछ कि के हो जस्तो पनि लागेको होला है। 2 बजे पनि यो हलमा आएर गुड मर्निङ भन्छ त गाँठे, के हो यो त अचम्मै हो कि के हो जस्तो लागेको पनि हुनसक्छ। तर तपाईँहरूलाई स्पेसल त्यस्तो नहोस् भन्नका खातिर मैले यो स्टेजमा अर्थात् यो पोडियमको अगाडि आउँदै गर्दाखेरि तपाईँहरूलाई नमस्कार गरेको छु। गरेँ नि, कतिजनाले याद गर्नुभयो? याद छ? नमस्कार एउटा हामी नेपालीको नाताले, नेपाली भाषी, नेपाली मन अनि नेपाली भएकोले गर्दाखेरि हाम्रो आफ्नो परम्पराले अर्थात् हाम्रो आफ्नो राष्ट्रिय सम्मान स्वरूप स्वागतका निमित्त हामीले नमस्कारले सम्बोधन गरेर एकपछि आफ्नो परिचयहरू अघि बढाउँछौँ। भने जस्तै डिएक्सन कम्पनीका सिस्टममा पनि प्रवेश भइसकेपछि हामी चाहे राति होस्, चाहे दिउँसो होस्, चाहे बेलुकी होस्, चाहे बिहानी होस्, हामी गुड मर्निङ डिएक्सनको एउटा शब्दले अर्थात् यसको शाब्दिक अर्थहरू पनि छ, ती विविध पक्षहरू छ, त्यसको अर्थहरू खुलाउनु भन्दा पनि हामीले सटिकमा बुझ्दाखेरि एउटा डिएक्सन प्रेमी अर्थात् डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भएको व्यक्तिहरू चाहिँ एक अर्कामा चिनजान हुनका निमित्त चाहिँ हामीले गुड मर्निङ डिएक्सन भन्ने गर्छौँ। तसर्थ म नयाँ छु, मैले गुड मर्निङ भन्न नहुने पो हो कि, म पुरानो छु अलिक जोडले कराउनु पर्ने पो हो कि भन्ने पनि नसोचिकन प्लिज एकपटक सपोर्ट दिनुहुन्छ मलाई। Good morning DXN. बल्ल अलिक माहौल बन्न बन्न थाल्यो अहिले चाहिँ। यो खासमा चाहिँ शुभ बिहानी, शुभ प्रभात, साथै ह्याप्पी गुड मर्निङ डिएक्सन यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा अर्थात् यस हलमा स्वागत गर्न चाहन्छु। विशेषतः म सटिकमा तपाईहरुलाई डिएक्सन के हो त यो विषयमा चाहिँ तपाईहरुलाई हल्का जानकारी गराउँछु है। अलिकति गहिरिएर भन्दा पनि मोटामोटी हिसाबमा चाहिँ सटिकमा जानकारी गराउँछु। सबैभन्दा पहिले डिएक्सनको हलमा हुनुहुन्छ धेरैजना नयाँ व्यक्तिहरू हुनुहुन्छ, के रहेछ त यो डिएक्सन भन्ने खुल्दुली पनि लागिरहेको होला। अगाडि आयो 2 बजे आएर गुड मर्निङ भनिदियो, फेरि पनि उफ्री उफ्री कराउन लाउँछ गुड मर्निङ डिएक्सन भन्दै, यो त अचम्मको ठाउँ रहेछ, माइती घरमा उफ्रिन नपाएर यहाँ उफ्रिन लाउने पो हो कि भन्ने अर्थको अनर्थ पनि लागेको हुनसक्छ। त्योभन्दा पनि वास्तवमा म डिएक्सन के हो त भन्ने विषयलाई चाहिँ तपाईँहरूलाई चाहिँ सटिकमा जानकारी गराउँछु। प्रयोग गर्न जानेमा र प्रयोग गर्न नजानेमा चाहिँ डिएक्सन के रहेछ त भन्ने कुरालाई चाहिँ क्लियर गराउने कोसिस गर्छु। साधन हो सिस्टमबाट अघि बढ्न चाहनेहरूको लागि। जो व्यक्ति डिएक्सन कम्पनीका उत्पादनलाई पनि बुझेको छैन, सिस्टमलाई पनि बुझेको छैन, अर्थात् डिएक्सन कम्पनीको नामै सुनेको छैन, त्यो व्यक्ति अर्थात् यो पृथ्वीमा रहेर अर्थात् यो काठमाडौँ सहरमा रहेर बेरोजगारको चरम शिखरमा पुगिसकेका छन्। सगरमाथाको टुप्पोमा पुगेको भए त भिन्दै रहन्थ्यो, तर हामीसँग आय आर्जन गर्ने माध्यमहरू छैन, कुनै पनि किसिमको जबहरू पाइरहेका छैनौँ। अर्थात् जागिरै खाए तापनि त्यहाँबाट पर्याप्त मात्रामा तपाईँ र मैले पाउनुपर्ने सन्तुष्टि अर्थात् चाहिने मात्रामा चाहिँ आय आर्जनको माध्यमहरू चाहिँ सिर्जना गर्न नसकेका व्यक्तिहरूको लागि डिएक्सन कम्पनी एउटा साधन हो जो कि सफलताको शिखरसम्म पुग्नका लागि साथ दिन्छ। अर्थात् जो व्यक्ति रोगले ग्रसित बनेका छन् ती व्यक्तिलाई निरोगी बन्नसम्मका लागि साथ दिने कम्पनी हो डिएक्सन, जसलाई चाहिँ हामीले साधनको रूपमा पनि प्रयोग गर्न सक्छौँ। यसलाई प्रयोग गर्न जानियो भनेदेखि चाहिँ गतिलो साधन पनि हो। साधनको रूपमा चाहिँ प्रयोग गरेर सफलता हासिल गरिसकेका लिडरहरू धेरैजना छन्। महिनाको इन्कमकै हिसाबले लाखौँ रुपियाँ इन्कम गर्ने व्यक्तिहरू पनि धेरैजना छन्। स्वास्थ्यगत हिसाबमा उठ्न र बस्नसम्म नसकेका व्यक्तिहरू डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवनले तमाम जति पनि रोगी पीडित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू निरोगीमा परिणत भइसक्नु भएको छ, जसले चाहिँ मलाई मेरो आफ्नो जीवन चलाउनका लागि प्रयोगात्मक हिसाबले चाहिँ काम लाग्ने चिज हो है, यो साधनको रूपमा चाहिँ मैले प्रयोग गर्नुपर्छ है भन्ने मानसिकता बोकेर जो व्यक्तिले सिस्टम र उत्पादनलाई चलाउन सक्छ ती व्यक्ति सफल पनि बन्न सक्छ र निरोगी पनि बन्न सक्छ। यो सबैजनाले यसलाई चाहिँ बुझ्नुपर्नेछ। आगो बुझ्न छोडेर कतिपय व्यक्तिहरू चाहिँ के हुन्छ, डिएक्सन प्रयोग गर्न जानिएन भनेदेखि चाहिँ आगो हो बुझ्न छोडेर कुद्नतिर मात्रै लाग्ने व्यक्तिहरूको लागि कतिपय व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भनेदेखि डिएक्सन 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 भन्दै नारा लाउँदै नारा लाउँदै कुदिराखेको हुन्छ। अन्तिममा गएर तातो न छारोको उखानले छुन्छ। तातो न छारो क्या, न पोल्छ न निको हुन्छ, न चिसो भएको थाहा पाउँछ, न तातो भएको थाहा पाउँछ, न इन्कमै भएको थाहा पाउँछ, न आफ्नो शरीरमा चाहिँ प्रोडक्टले राम्रोसँगले काम गरेकै थाहा पाउँछ। किनकि उसले नियमित रूपमा प्रयोग गर्नुपर्ने प्रयोगात्मक हिसाबले चाहिँ खानुपर्ने अर्थात् प्रयोग गर्नुपर्ने डिएक्सन कम्पनीका उत्पादनहरू सही तरिकाले प्रयोग गर्दैन, ऊ हल्लाकै भरमा कुदिरहेका हुन्छ। आज पनि एकजना साथीलाई भेट्छ, डिएक्सनकै कुरा गर्छ गर्न चाहिँ, तर ऊ आफैले डिएक्सनको टुथपेस्ट प्रयोग गर्दैन भनेदेखि स्वास्थ्य सम्बन्धी नै कुरा गर्छ उसले, तर ऊ आफैले डिएक्सन कम्पनीको आरजीजीएल र मरुन्जी जुसको स्वाद कस्तो हुन्छ र त्यसले गर्ने कामको बारेमा चाहिँ उसलाई नै जानकारी हुँदैन भनेदेखि त्यो व्यक्तिको लागि नै यो अन्तिममा आगो बन्छ। किनकि प्रत्येक व्यक्तिको क्वेसन हुन्छ, प्रश्न हुन्छ, जो कि डिएक्सन कम्पनीका सिस्टममा अर्थात् डिएक्सन कम्पनीका उत्पादनहरूले कुन तरिकाले काम गर्छ र कुन सहजीकरणको हिसाबमा चाहिँ अघि बढाउँछ भन्ने विषयलाई चाहिँ पर्याप्त मात्रामा ज्ञान छैन भनेदेखि त्यो व्यक्ति फेल नभएर को हुन्छ त? त्यही व्यक्ति हुने हो नि, होइन? जो व्यक्तिले सिस्टमलाई र उत्पादनलाई चलाउन जान्दैन त्यो व्यक्तिको लागि आगो पनि हो डिएक्सन। यो कुरा चाहिँ हामीले क्लियर रूपमा बुझौँ। माध्यम हो जाँगर र मेहनत गर्न चाहनेहरूको लागि। जो व्यक्तिले, मैले अघि पनि जोडेको छु, हामी बेरोजगारीको शिकार बनेका छौँ। नेपाल एउटा बेरोजगार सिर्जना गर्ने अर्थात् उत्पादन गर्ने एउटा कम्पनी फ्याक्ट्रीको रूपमा चिनिसकेका छन्। किनकि प्रत्येक देशका नागरिकहरूलाई हरेक देशका विकसित देशका सरकारहरूले आफ्नै देशमा स्वरोजगारको व्यवस्था गरेका हुन्छ। तर हामी नेपाल सरकारले के गरेको छ, वर्षौनी कति लाख युवा युवतीहरू प्रवासिन्छ एउटा रोजगारका लागि। वर्षौनी कति युवा युवतीहरूले आफ्ना न्यानो काख, श्रीमतीको काख, श्रीमानको काख, सानो सानो तोती बोली बोल्दै गरेको बच्चाहरूको स्नेहीपूर्वक शब्दहरू, आवाजहरूलाई चाहिँ छोडेर प्रवासिनु परेको कारण के हो? अन्तत हामी आर्थिक हिसाबमै मार खाएका छौँ नि, होइन? सरकारले स्वरोजगारको व्यवस्था नगर्नाले गर्दाखेरि र भएका पाइसकेका जागिरहरूले पनि पर्याप्त मात्रामा तपाईँ र मलाई सन्तुष्ट अर्थात् हाम्रो आफ्नो आर्थिक हिसाबमा चाहिँ चाहिँदो मात्रामा समस्याको समाधानहरू नहुनाले गर्दाखेरि हामी प्रवासिनु परेको छ। ती चिजहरूलाई चाहिँ बुझ्ने व्यक्तिहरूले अर्थात् दुःखलाई, गरिबीलाई पैसा आर्जन गर्ने एउटा चिज स्रोतहरूको खोजीमा रहेका व्यक्ति र साथमा डिएक्सन कम्पनीका मल्टिलेभल सिस्टमबाट अघि बढेर आफ्नो सिस्टमलाई मजबुत बनाउन चाहने व्यक्तिहरूको लागि र आर्थिक हिसाबमा समृद्धता प्राप्त गर्ने सोच भएका व्यक्तिहरूको लागि माध्यम पनि हो डिएक्सन कम्पनीका सिस्टम र उत्पादनहरू। किनकि नियमित रूपमा डिएक्सन कम्पनीका उत्पादन हामीले प्रयोग गर्छौँ भनेदेखि आफ्नै आइडी नम्बर प्रयोग गरेर हामीले प्रयोग गर्छौँ। प्रत्येक महिनाको 1 देखि 30 तारिकसम्म अर्थात् मसान्तसम्ममा आफ्नो आइडी नम्बरबाट 1200 पोइन्ट बराबरको प्रडक्ट नेपालमा खरिद गरेर हामीले खान सक्छौँ भनेदेखि, चलाउन सक्छौँ भनेदेखि 1 रुपियाँ मात्रै भए पनि तपाईँको आफ्नो एकाउन्टमा रिटर्न दिने कम्पनीका सिस्टम छ। त्यो भएकोले गर्दाखेरि माध्यम पनि बन्न सक्छ जो व्यक्तिले मेहनत गर्न चाहन्छ, जो व्यक्तिले जाँगर चलाउन चाहन्छ। किनकि महिनामा लाखौँ रुपियाँ इन्कम गर्ने व्यक्तिहरू धेरैजना छन्। पहिले पहिले थियो होला औँलामा गन्न सक्ने, तर अहिले हामीले औँलामा गन्न सकिन्न। धेरैजना व्यक्तिहरूले डिएक्सन कम्पनीका सिस्टमबाट पेन्सन पनि पकाइसकेका छन्, जो कि स्टार डायमन्डको पद एचिभ गरिसकेपछि पाउने चिजहरू, त्यसको बारेमा पनि कुनै समय जानकारी गराउँछु। विश्व उत्पादनहरूलाई सही तरिकाले प्रयोग तथा सेवन गर्न नजान्नेहरूका लागि मैले अघि पनि भने नि, उत्पादनहरूको सही तरिकाको ज्ञान नलिकन उत्पादनहरू प्रयोग गर्न थाल्यौँ भनेदेखि हामी फेल हुन्छौँ। जस्तो कि डिएक्सन कम्पनीको स्पाइरुलिना, यसमा प्रोटिनको मात्रा धेरै हुन्छ, जो किडनी फेलरलाई यो खुवाउनै हुँदैन। जो व्यक्ति किडनी फेल भएको छ, किडनी फेलरलाई डिएक्सन कम्पनीका स्पाइरुलिना खुवाउनु भनेको चाहिँ उसलाई मार्नु हो, विष खुवाउनु जत्तिकै हो। त्यो भएकोले गर्दाखेरि पनि सही तरिकाले हामीले उत्पादनहरूलाई चाहिँ नबुझिकन प्रयोग गराउन थाल्यौँ भनेदेखि, उत्पादनहरूलाई नबुझिकन सेवन गर्न र गराउन थाल्यौँ भनेदेखि त्यसको असर भनेको नराम्रो किसिमको असर पर्छ, जसले गर्दाखेरि चाहिँ तपाईलाई पनि असर पर्छ, मलाई पनि असर पर्छ, स्वयं कम्पनीलाई पनि असर पर्छ। जो व्यक्ति रोगी छ, पीडित छ, जो व्यक्ति आर्थिक हिसाबले थलिएर बसेको छ, जो व्यक्ति रोगी एउटा रोगले ग्रसित बनेर बसेका छ, ती व्यक्तिलाई चाहिँ प्रचुर मात्रामा असर त पर्छ पर्छ, अन्ततगत ज्यान पनि गुमाउनु पर्ने अवस्थाहरू आउँछ। तसर्थ सबैभन्दा पहिले सुरुवाती हामीले व्याकरण मिलाउनुभन्दा अगाडि कख नै पढ्छौँ नि, होइन? कख कका कि नै पढ्छौँ नि, अनि मात्रै शब्दहरू मिलाउनेतिर लाग्छौँ नि, हो कि होइन? त्यस्तै डिएक्सन कम्पनीका सिस्टमबाट पनि अघि बढ्नका लागि, डिएक्सन कम्पनीका उत्पादनहरूबाट पनि पर्याप्त मात्रामा फाइदा लिनका लागि हामीले प्रोडक्ट सम्बन्धी नलेज लिनु अनिवार्य रूपमा जरुरी छ, जसका लागि हाम्रो यसै राशि इन्टरप्राइजेसका सञ्चालक अर्थात् हाम्रो म्यानेजर सञ्चालक आदरणीय ग्रेट गुरु सर राजु कामना डोटेल सरले लेख्नुभएको गुड मर्निङ डिएक्सन भन्ने किताबमा पर्याप्त मात्रामा डिएक्सन कम्पनीका प्रोडक्टहरूले गर्ने फाइदाहरूको बारेमा लेखिएको छ। त्यो अध्ययन गर्ने बानीको विकास गरौँ, जसले गर्दाखेरि तपाईँ र मलाई यो विष खानाबाट र खुवाउनबाट वञ्चित गराउन सक्ने खालको क्षमता उत्पादन गर्न सकिन्छ। डुङ्गा हो, खोला खोला होइन, समुद्र तरेर सफलता हासिल गर्न खोज्ने व्यक्तिहरूको लागि प्राय गरी हाम्रो मानसिकता चाहिँ, तपाईँ हाम्रो आफ्नो समाज, हाम्रो आफ्नो सोसाइटीको मानसिकता चाहिँ कस्तो हुन्छ भने सानो कुवामा रमलिँदै गरेको भ्यागुतो जस्तो हुन्छ के। भ्यागुतोले चाहिँ त्यो कुवाको वरिपरि नै संसार यत्रै रहेछ है भनेर चाहिँ उसले सोध्छ अरे क्या। त्यो कुवाको एरिया जति छ त्यति नै रहेछ संसार, कति सानो रहेछ, त्यो पनि कुनै कुनै ठुलो कुवामा दहमा पसेको छ भने त विशाल रहेछ भनेर सोध्छ होला, सानो कुवामा रहेको हो कति सानो रहेछ है संसार भनेर सोध्छ होला। त्यस्तै हाम्रो आफ्नो मानसिकतालाई चाहिँ अलिकति बृहत बनाउनु पर्यो। बृहत बनाउनका लागि कतिपय व्यक्तिलाई समाजले रोकिरहेको छ, त्यो तल्लो घरको व्यक्तिसँग नबोल्नु है भनेर, होइन? तल्लो घरका परिवारहरूसँग आर्थिक कारोबार अर्थात् लेनदेनका कुराहरू कुनै पनि चिजहरू नगर्नु है भनेर सिकाइएको छ नि त हाम्रो आफ्नै परिवारले, हो कि होइन? हो नि है, हो नि। पश्चिमका मान्छेले पूर्वको मान्छेसँग बोल्नु हुँदैन है भनेको छ नि त, छ कि छैन? धनी मान्छेहरू भेट्यो भने शिर झुकाएर आइस्यो गइस्यो खाइस्यो नै भन्नुपर्छ है भनेर सिकाएको छ नि, होइन? हो नि है। अलिक गरिब बिचरा बोरा बोकेर चाहिँ प्लास्टिकको बोरा बोकेर हिँडिरहेको छ भने आफ्नो चाहिँ ठाउँमा चाहिँ कुकुर पनि डन बन्छ अरे क्या, हो कि होइन? अलिकति धम्कीपूर्ण किसिमको दिमागले त्यतातिर काम गर्छ, गाली गरिहालौँ कि जस्तो, हो नि है। तर स्पेसल जो व्यक्ति डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भइएको छ भनेदेखि हाम्रो बोलीलाई बिकाउने कोसिस गरौँ, दिमाग हाम्रो आफ्नो नलेजलाई वृद्धि गर्ने कोसिस गरौँ। संसार धेरै ठुलो छ, तर अहिले प्रविधिको विकास सँगसँगै टेक्नोलोजीले फड्को मारिरहेको ठाउँमा एउटा हात हातमा रहन्छ संसार। हामीले संसारभरिका व्यक्तिहरू आफ्नो हातमा ल्याउन सक्छौँ, एकै मिनेटमा हामीले कुराहरू गर्न सक्छौँ र आफ्नो प्रस्तावहरू राख्न सक्छौँ, हो कि होइन? डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि अर्थात् सिस्टममा एउटा डिस्ट्रिब्युटर खडा गर्नका लागि हामी युएसका मान्छेलाई सिस्टममा ल्याउनका लागि अमेरिकै पुग्नुपर्ने जरुरत छैन। छ त? साधन छ नि हामीसँग, छ कि छैन? छ नि, माध्यम छ नि तपाईँ हामीसँग। इन्टरनेट नचलाउने व्यक्ति कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्, कोही हुनुहुन्छ फेसबुक नचलाउने? छैन है, सबैजनाले चलाइन्छ। फेसबुकमा साथी 100, 150, 200, 5000 सम्म छ।
तर डिएक्सन कम्पनीका सिस्टममा आउनुहोस् न भन्नको लागि यो मुख पड्के त मरिजाउँ, रक्सी खाउँ न भनौँ भने अगाडि नै तयार हो, ए आज जमाउँ है, सेकुवा हान्ने कि के हान्ने, केसँग दिने भनेर चाहिँ हामी तयार हुन्छौँ भन्नको लागि, हो कि होइन? तिज आउँदैछ, तिजको पार्टी कुन तरिकाले मनाउने भनेर तयारी हुँदै होला, हो नि है? जुन चिज अखाद्य छ मान्छेको शरीरमा परिसकेपछि त्यसले औषधिको भन्दा पनि विषको काम गर्छ है भन्ने कुरा सबैजनालाई थाहा छ। हुँदा हुँदै पनि हामी त्यो चिजलाई खानका लागि हामी तयार हुन्छौँ र खुवाउनका लागि पनि तयार हुन्छौँ। घरमा आउने पाहुनालाई के खुवाउनुहुन्छ? नलजाइ भन्नुहोस् त, के खुवाउनुहुन्छ? मतवाले हुनुहुन्छ भने जाँड रक्सी पक्कै हो, सियोर हो, हो कि होइन? छेत्री बाहुनै हुनुहुन्छ भने पनि कोक, पेप्सी, भाइसन अर्थात् विभिन्न किसिमका यी चिजहरू हो नि है। तर त्यसमा कतिसम्म पढेका छौँ हामी, +2 नपढ्ने व्यक्तिहरूले कमै मात्रामा छौँ। तर त्यसको बाहिरपट्टि खोलमै लेखिदिएको छ कि यहाँनिर यति वर्षको उमेरदेखि मात्रै यो खाना मिल्छ है, अर्थात् यो चिजमा चाहिँ यो यो चिजहरू चाहिँ मिसिएको छ है भनेर चाहिँ हामीलाई लेखिदिएको छ। तर के गर्नु, पढ्यो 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 पढ्यो, पाठ 16 दुना 8ले हुन्छ, त्यतिखेर त्यसको अर्थै बुझिँदैन, के लेखेको छ लेखेको छ। अनि लैलैको भरमा सिगरेट सिकाउने मान्छेले सुरुमा ए खान कस्तो मजा हुन्छ, रमाइलो हुन्छ भन्छ अरे, खैनी खान सिकाउनेले पनि त्यही गर्छ। सिकिसकेपछि एकपटक सोधे त मरिजाउँ, उसले आफैले खाना खाने बेलामा कहाँ पल्लो भित्तामा कुनामा पुगेर लुकेर खान्छ अरे क्या, होइन? त्यस्तै हामी चाहिँ के गर्नु पर्यो भने बाँडेर खाने बानीको विकास गर्नु पर्यो। किनकि तर्नु छ नि, हामी गरिबीको डुङ्गामा चढिरहेका छौँ, गरिबीको चरम रेखा मुनि रहेर हामी गरिबीको एउटा डुङ्गामा चढिरहेका छौँ, यात्री बनेर हिँडिरहेका छौँ। अब त्यो डुङ्गालाई चाहिँ हामीले समुद्रमा छलाङ मारेर डिएक्सन कम्पनीका मल्टिलेभल सिस्टमबाट आर्थिक हिसाबमा समृद्धिता प्राप्त गर्नका निमित्त तपाईँ र मैले गर्न खोजेका कोसिसलाई अर्थात् पहललाई अघि बढाउन सक्यौँ भनेदेखि सफलता पक्कै पनि छ डिएक्सन कम्पनीका सिस्टमबाट। यदि थिएन भनेदेखि म यहाँ कराउँथिनँ होला। 9-10 वर्ष भइसक्यो डिएक्सन कम्पनीको डुङ्गा चढेको, मैले हजारौँ व्यक्तिलाई डिएक्सन कम्पनीका उत्पादनहरू सेवन गराएको छु। यदि प्रोडक्टले सही तरिकाले काम गर्थेन भनेदेखि मलाई गल्लीमा ढुकेर ढुङ्गाले हानेर मारिसक्थ्यो होला। हजारौँ व्यक्तिलाई डिएक्सन कम्पनीका सिस्टममा प्रवेश गराएको छु मैले। यदि डिएक्सन कम्पनीका सिस्टमबाट सही तरिकाले बोनस रिलिज हुन्थेन भनेदेखि, अर्थात् इन्कम हुन्थेन भनेदेखि गल्लीमा ढोकेर चुटेर हुन्छ कि गोदेर हुन्छ कि मलाई मारिसक्ने थियो होला। सही छ नि, सिस्टम सही छ, उत्पादन सही छ, हिजो जन्मेको कम्पनी होइन, 28औं वार्षिक उत्सव मनाइसकेको कम्पनी छ, संसारको 187 प्लस राष्ट्रमा फैलन सफल कम्पनी छ। अब तपाईँ र मलाई डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि रोकेको सीमित एउटै चिजले छ, त्यो हो तपाईँ र मेरो सानो मानसिकता। खुम्चेर बसेको छ तपाईँ र मेरो आफ्नो दिमाग। संसारको 53वटा देशमा मेरो आफ्नो व्यापार व्यवसाय फैलिएर गएको छ डिएक्सन कम्पनीका सिस्टमले भने तपाईँहरू पनि मै जस्तो मान्छे हो नि, होइन र? हो नि है। आँखा छ सबैजनाको, हेर्दै हुनुहुन्छ। यो कतिवटा औँला छ यसमा? 5। ऊ सानो बाबुले त ठ्याक्कै पत्ता लगायो, होइन? हामी हेर्छौँ, सुन्छौँ, बुझ्छौँ, सिक्छौँ र सिकेका, सुनेका र बुझेका कुराहरूलाई चाहिँ सही ठाउँमा प्रयोग गर्न नजान्न र नसक्नले गर्दाखेरि खुम्चेर बस्नुपर्ने स्थितिहरू छ। तसर्थ म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि सदैव सदाबहार हिसाबले डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भएर पनि गरिबीको एउटा डुङ्गामाथि चलेर बस्ने, अहिले मलाई गाडी चढ्ने पैसा छैन, भाडामा बसेको छु भने यो महिना मलाई रुम भाडा तिर्ने पैसा छैन, अर्थात् कोही बिरामी हुनुभयो भनेदेखि उहाँलाई औषधि उपचार गर्ने पैसा छैन, कसलाई माग्ने होला भनेर खालि माग्नकैतिर मात्रै दिमाग लगाएर बस्यौँ भने हाम्रो स्तर उन्नति हुँदैन। तपाईँ र मेरो यो गरिबीको डुङ्गाबाट उकास्नका निमित्त डिएक्सन कम्पनीले मल्टिलेभल सिस्टम दिएको छ। जुन सिस्टमलाई फलो गरेर अघि बढ्न सक्यौँ भने नि आजको रोडपति भोलि करोडपति पनि बन्न सक्छ। सिस्टम छ, त्यतिसम्म मजबुत सिस्टम छ, जुन सिस्टमलाई बुझ्ने कोसिस गर्न चाहिँ अनिवार्य रूपमा जरुरी छ। तल होइन, सिस्टमलाई सही तरिकाले बुझेर, यहाँ अलिकति मिस्टेक भएछ, बुझेर अघि बढ्न नजान्नेहरूको लागि चाहिँ यो एउटा कस्तो कस्तो किसिमको पद्धतिहरू पनि छ।
जसले चाहिँ धेरै कसैले धेरै बुझी पठाउँछ, चाहिने भन्दा धेरै भाँडोमा पानी भर्दाखेरि पनि लिमिटभन्दा धेरै गयो भनेदेखि के हुन्छ? पोखिन्छ। डिएक्सन कम्पनीका सिस्टममा पनि चाहिने भन्दा धेरै बुझ्यो भने के हुन्छ? त्यो न तल जान्छ न माथि जान्छ, बिचैमा चाहिँ न्युट्रलमा रहेर चाहिँ अडिएर बस्छ, न उँभो जान सक्छ न उँधो जान सक्छ। तसर्थ हामी सबैजना व्यक्तिले चाहिँ बुझ्नुपर्ने कुराहरू बिउ हो हुर्काई बढाई फल खान खोज्नेहरूको लागि बुझ्ने कोसिस गर्नुहोस् है। एउटा राम्रो स्याउको बिरुवा छ अर्थात् बिउ छ, त्यो पनि हामी दानामा बिया भन्छौँ नि, हामी दानामा मात्रै छ, त्यो हाम्रो आफ्नो गोजीमै छ। तर हाम्रो आफ्नो सपना चाहिँ पुरा बिरुवा चाहिँ बढेर जाला अनि फल देला, लह लह फल्ला फुल्ला, रातो रातो स्याउ फल्ला, अनि त्यो कस्तो रसिलो होला भनेर कल्पनामा बस्यौँ भने त्यो बिरुवा त्यो दानालाई चाहिँ जमिनमा नरोपिकन बस्यौँ भनेदेखि फल्छ त स्याउ? फल्दैन नि, होइन? तपाईँ हामीले जमिनमा रोपिसकेका छौँ बिरुवा, सबैजना व्यक्ति डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भइसकेका छौँ, डिस्ट्रिब्युटर बनिसकेका छौँ, आइडी नम्बर हात हातमा छ, रोपिसकेका छौँ, त्यो पनि अत्यन्तै सुक्खा ऊर्जा एकदमै मलिलो माटोमा रोपेका छौँ। अब त्यसलाई मलजल गर्नका लागि चाहिँ हामीले बिर्सेका छौँ क्या, हामीले बिर्सिसकेका छौँ। त्यसरी रोपेर मात्रै छोडियो भनेदेखि त किरा फट्याङ्ग्राले पनि खाइदिन सक्छ, झारपातले पनि खाइदिन सक्छ, हो कि होइन? हो नि है। अनि हुर्काउँदै गरेका बिरुवाहरूलाई सही तरिकाले चाहिँ त्यसको चाहिँ मलजल गर्न नजान्नाले गर्दाखेरि, त्यसलाई रेखदेख गर्न जानेन भनेदेखि त्यो बिचैमा मर्न पनि सक्छ, हावाले भाँचिदिन पनि सक्छ। कतिपय व्यक्तिहरू बुझेकै कुराहरू सिकेकै कुराहरूलाई सही तरिकाले सिकाउन नजान्नाले गर्दाखेरि, बुझाउन र बुझ्न नसक्नाले गर्दाखेरि दुःख पाइराखेको छ। जो व्यक्तिले डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि, पर्याप्त मात्रामा सफलता हासिल गर्नका लागि स्वास्थ्य सम्बन्धी कुराहरूलाई राम्रोसँगले बुझेका छैन भनेदेखि र उत्पादनहरूले दिने जति पनि दिने फाइदाहरूको बारेमा सही तरिकाले जानकारी लिन सकेको छैन भनेदेखि पक्कै पनि त्यो व्यक्ति न यता न उताको हुन्छ। तसर्थ डिएक्सन एउटा बिउ हो हुर्काई बढाई फल खान खोज्ने व्यक्तिहरूको लागि। यदि होइन रोपेर खलीबली फले फलोस् खाउला, नफले नफलोस् नखाउला भन्ने किसिमले चल्यो भनेदेखि चाहिँ यो केही पनि होइन। फेरि उल्टो काँडा हो, चिन्न नसकेर सिस्टम छोडी भाग्नेहरूको लागि। कतिपय व्यक्तिहरू चाहिँ के हुन्छ भनेदेखि सिस्टममा प्रवेश भएका 4-5 वर्षपछि पनि सिस्टम छोडेर बेग्लै बाटो बिराउनेतिर पनि लागिरहेका हुन्छन्, जसले कि डिएक्सन कम्पनीका उत्पादनको बारेमा गहिरेर बुझ्छ भनेदेखि जो व्यक्तिले डिएक्सन कम्पनीका उत्पादनहरूलाई सही तरिकाले प्रयोग गर्छ र आफ्नो स्वास्थ्यमा चाहिँ आमूल परिवर्तन गर्न सक्छ भनेदेखि त्यो व्यक्तिले जिन्दगीमा डिएक्सन कम्पनीलाई छोड्दैन। जो व्यक्तिले डिएक्सन कम्पनीका टुथपेस्ट छोडेर अन्य टुथपेस्टहरू चाहिँ प्रयोग गर्दैन भने त्यो व्यक्तिले डिएक्सन कम्पनीका टुथपेस्टले गर्ने फाइदाको बारेमा बुझ्छ। जो व्यक्तिले डिएक्सन कम्पनीका मरुन्जी जुसलाई आफ्नो दैनिक आहारको रूपमा चाहिँ खान सक्छ त्यो व्यक्तिले डिएक्सन कम्पनीको मरुन्जी जुसले आफ्नो स्वास्थ्यमा कुन किसिमका फाइदाहरू पुर्याउँछ भन्ने विषयलाई राम्रोसँगले बुझेको हुन्छ र उसले बिहान उठ्न साथै खोज्न थाल्छ, उसको कोष तन्तु अङ्ग प्रणालीहरूले नै खोज्न थाल्छ कि यो उत्पादनहरू मैले खानुपर्छ, मेरो खाने समय भयो भनेर। तर होइन, ठाउँ ठाउँमा हामीले बिचमा छोड्ने पनि गरेका छौँ। त्यसले गर्दाखेरि यदि छोडेर भाग्न थाल्यौँ भनेदेखि यो काँडा पनि हो, घोच्न पनि सक्छ। कतिपय व्यक्तिलाई घोचेको पनि छ। जो व्यक्ति सिस्टम छोडेर एकातिर दगुर्छ भनेदेखि डिएक्सन कम्पनीले यत्रो वर्ष लगाएर कमाएको अर्थात् लगाएको लगानी मेहनत पुरा पानीमा डुबाइदिन पनि सक्छ। त्यो भएकोले गर्दाखेरि हामीले बुझ्ने कोसिस गरौँ। मान्छेको आर्थिक हिसाबमा समृद्धिताका लागि, स्वतन्त्रताको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिन सक्ने खालका क्षमता डिएक्सन कम्पनीका उत्पादन र सिस्टममा छ, जसलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस्। साथमा यतिका समय बसेर सुनेर बुझेर, म एउटा राईको छोरो, कतिपय कुराहरू शुद्ध बोले होला, कतिपय कुरा अशुद्ध बोलाए होला, मिलाएर सुनिदिनु भयो, बुझिदिनु भयो, बसिदिनु भयो र सिक्ने उत्सुकता जगाइदिनु भयो, त्यसको लागि यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। टुटेका फुटेका मिठो नमिठो के कस्तो भयो पक्कै पनि बुझ्ने कोसिस गर्नै भयो होला भन्ने आशा पनि राखेँ। र बिचमा बोल्दै जाँदा कुनै कमी कमजोरीहरू भयो भनेदेखि टाढाको व्यक्ति नसोच्नुहोस्, आफ्नै घरकै परिवार सम्झेर चाहिँ सुध्रिन र सुधार्नका लागि मौका प्रदान गरिदिनु हुनका लागि आग्रह गर्दै आजको मेरो यो छोटो मिठो त के भनौँ, एक घन्टा प्लस भयो होला सम्भवतः होइन, कार्यक्रमबाट अन्त्य यहाँहरूमाझबाट बिदा पनि माग्न चाहेँ। बिचमा तपाईँहरूसँग कुनै क्वेसनहरू छ भने पर्सनल रूपमा मलाई भेटेर पनि सोध्न सक्नुहुन्छ। साथमा प्रोडक्टहरू चाहिएमा हाम्रो अगाडि खाली छ। मैले भनिहालेँ डिएक्सन कम्पनीका उत्पादनहरूको बारेमा सही तरिकाले बुझ्ने चाहनाहरू छ भनेदेखि, तपाईँहरूले पढेर ज्ञान लिने चाहना छ भनेदेखि डिएक्सन कम्पनीका गुड मर्निङ डिएक्सन भन्ने एउटा नेपालीमै बुक छ, त्यसलाई अङ्ग्रेजीमा पनि उल्था गरिएको छ। त्यो बुकलाई तपाईँहरूले पर्याप्त मात्रामा अध्ययन गरिदिनु हुनका लागि पनि आग्रह गर्दै आजको बसाइबाट यहाँहरूमाझबाट ओझेल पर्ने तर्खरमा जुटेँ। हस्त धन्यवाद, नमस्कार, happy good morning DXN, DXN.